कसै कसैको रिपोर्ट हेर्दाखेरि, कसै कसैको स्टोरी सुन्दाखेरि अचम्म लाग्छ, तर कसै कसैको स्टोरी सुन्दाखेरि चाहिँ रुनै मन लाग्छ। आउनुहोस् एउटा स्टोरी हेरौँ है। स्टोरी एकजना नवयुवकको हो जो उज्यालो भविष्यको खोजीमा विदेश लाग्नुभयो अनि ढाड धेरै दुखेर म कहाँ आउनुभयो, फर्केर विदेश छोडेर फर्केर आउनुभयो। अनि मैले उहाँको एमआरआई अनयुजुअल सिम्टमहरू थियो, अनि मैले एमआरआई गराएँ। एमआरआईको रिजल्ट म तपाईँलाई देखाउन जाँदैछु। एमआरआई गर्दाखेरि ढाडको यो हड्डी भाँचिया देख्नुभयो नि हजुरले, यत्रो हुन्छ, चारकुने हुन्छ हड्डी। इट्टा मान्नुहोस् न, एउटा इट्टा कोल्याप्स भएको जस्तो देखियो। यो नसा हो, हड्डी चेप्टेर नसालाई पुरै च्याप्या छ। नेपालमा उहाँको जब राम्रै थियो है, फोर्समा हुनुहुन्थ्यो। त्यो जब छोडेर उज्यालो भविष्यको खोजीमा उहाँ चाहिँ पोर्चुगल लाग्नुभयो। अनि ढाड दुख्न सुरु भयो, तर पिआर आउन अनयुजुअली लामो समय लाग्यो। हुन त 1.5 वर्षभित्रै आइपुग्न पर्ने, उहाँको पिआर आउन अलिकति समय लाग्यो। आइहाल्ला आइहाल्ला भनेर उहाँले चाहिँ ढाड दुखाइलाई खपेरै बसिरहनु भयो। खपेर बस्दा बस्दा असह्य भएपछि, अचाक्ली नै भएपछि ल यो पिआर हुँदै गर्छ, म नेपाल फर्किन्छु भनेर उहाँ फर्किनु भएको। तर दुर्भाग्यवश उहाँ आएको चाहिँ ढिलो भयो। अस्तिको बिरामीको हामीले फेरि कुरा गरौँ। अस्तिको बिरामी नेपाल फर्कनै नपर्ने खालको हुनुहुन्थ्यो, उहाँको चाहिँ एकदमै ढिलो भयो। देखिहाल्नुभयो हड्डी कोल्याप्स भइसकेको छ। अनि हड्डी कोल्याप्स हुने कारण के हो त? बढी भार बोकेर कतै एक्सिडेन्ट भएर भएको होइन है त। आउनुहोस् कारण के लाउँ है। हामीले शङ्का लागेर कन्ट्रास्ट एमआरआई गऱ्यौँ। यो चाहिँ रेट्रोपल्सन भन्छन् है त। हड्डी भाँचेर हड्डीको भाग र पिपहरू कलेक्सन पनि भइरहेछ र पछाडि नसा पनि च्यापिरहेछ। यो नर्मल हड्डी हो, यो थोरै इन्फेक्सन फैलेको हड्डी हो, यो हड्डी भाँचेको हड्डी हो, एउटा लाइन मात्र बाँकी छ, देख्नुभयो, कचाकुचुक भएर भाँचेको हड्डी हो। यो हड्डीमा पनि फैलिएको छ इन्फेक्सन। यो चाहिँ सबै पिपहरू होइन कलेक्सन भएको भनौँ न है, हाम्रो चाहिँ इन्फेक्सन फैलिरहेको स्थिति हो यो चाहिँ। योभन्दा भयावह स्थिति पनि मैले थुप्रै देखेको छु, जसमा चाहिँ मान्छेले यस्तो हुँदा पनि डाक्टर कहाँ नजाने, डाक्टर कहाँ गए पनि डाक्टरले भनेको सल्लाह नलिने, अनि पछि गएर अब यो जुन हड्डी नै पच्केर पछाडि नसातिर सर्या छ र नसा पुरै च्यापिया छ, यही इरिटेसन भइरह्यो भने त्यो नसाको तलतिर भएको सबै मांसपेशी प्यारालाइज हुन्छ, किनकि नसा पुरै सुकेर जान्छ र दुईटै खुट्टा प्यारालाइज हुन सक्छ। थुप्रै बिरामीमा त्यो भइसकेर अपरेसन गरेर बिगारेर आएका पनि मैले देखेको छु। तर यसमा अपरेसन औषधिको कुनै पनि विकल्प छैन। यो चिकित्सा, त्यो चिकित्सा, यो उपचार, त्यो उपचार, यो थेरापी, त्यो थेरापी भनेर यसमा अल्झिरहनु एक सेकेन्ड पनि हुँदैन। तुरुन्तै अपरेसन गर्ने, त्यसलाई क्लिन गर्ने, त्यसलाई स्टेबलाइज गर्ने र औषधि खाने बाहेक दोस्रो उपाय छैन। उहाँ फेरि हिँडेर आउनुहुन्छ अनि फेरि हामी कुरा गर्नेछौँ है त। थुप्रैको कथा चाहिँ अलि पीडादायक हुन्छ। अनि कसै थुप्रै बिरामीहरू म कहाँ आउनुहुन्छ, केही पनि भए आउँदैन, कसैले यहाँ रङ नम्बर भर्दै आउँछ नसा च्यापिया भनेर त्यही लिएर रन्थनी भएर हुन्छ। कसैलाई चाहिँ 1-2 महिनामै यति खतरनाक स्थिति, भयावह स्थिति आउन सक्छ। जिन्दगी यसरी नै जान्छ, यस्तो तरिकाले जान्छ, रोग यति चाँडै फैलिन्छ, यति चाँडै ठिक हुन्छ र ठिकै हुन्छ, तुरुन्तै ठिक हुन्छ भन्ने कुनै हामीले विश्वास गर्न सकिँदैन। कसैको रोग फास्ट डेभलप भइरहन्छ, कसैलाई वर्षौँ टिबी लाएर पनि केही पनि भए आउँदैन। त्यही भएर सबै व्यक्तिमा फरक हुन्छ, हरेक व्यक्तिमा डायग्नोस गर्ने तरिका, उपचार गर्ने तरिका सबैमा फरक हुन्छ, औषधिको तरिका पनि बिरामी पछि फरक हुन्छ। अनि थुप्रै बिरामीले मलाई त्यहाँ एमआरआईको रिपोर्ट पठाएर हेरिदिनुहोस् भन्नुहुन्छ। म एक त सोसियल मिडिया प्रयोगै गर्दिनँ, हाम्रो सोसियल मिडियाको छुट्टै टिम छ। जो बिरामी यहाँ मेरो क्लिनिकमा आउनुहुन्छ, एमआरआई रिपोर्ट सबै बोकेर आउनुहुन्छ, जो क्लिनिकमा आउनुहुन्छ मैले हेर्ने उहाँहरूलाई मात्रै हो है। त्यसमाथि पनि जसले घरै छोडेर भर्नामा आउनुहुन्छ उहाँलाई बढी प्राथमिकता हुन्छ मेरो, किनकि उहाँलाई चाँडै ठिक गरेर आफ्नो बालबच्चा घर परिवार हेर्नलाई योग्य बनाएर पठाउनु पर्यो नि, होइन? तपाईँहरूले यो फेसबुक, टिकटकमा, रिल्समा रिपोर्ट पठाएर मलाई त्यति हेर्ने फुर्सदै हुँदैन नि हजुरको है। जो बिरामी यहाँ आउनुहुन्छ, कुरेर बस्नु भएको छ, उहाँको रिपोर्ट हेर्ने र उहाँलाई सकेसम्म चाँडै ठिक गर्ने चाहिँ मेरो दायित्व रहनेछ।